आज हामी एउटा एकदमै रोचक विषयमा कुरा गर्दैछौँ। हाम्रा परिवारका कथाहरू, ती अनमोल यादहरूलाई कसरी एउटा नयाँ र शक्तिशाली तरिकाले सधैँका लागि सुरक्षित राख्न सकिन्छ। आउनुहोस्, प्रविधि र भावनाको यो अद्भुत सङ्गम माइबुकको संसारमा डुबुल्की मारौँ।
यो प्रश्न हामी सबैको मनमा कहिलेकाहीँ पक्कै आउँछ होला, होइन र? हाम्रा हजुरबा, हजुरआमा, आमा बुवाका ती महत्त्वपूर्ण कथाहरू कतै समयसँगै हराएर जाने हुन् कि? यो एउटा यस्तो चिन्ता हो जसले हामी सबैलाई छुन्छ। र आज हामी यसैको एउटा एकदमै नौलो समाधानबारे कुरा गर्नेछौँ।
हो, यही चुनौतीको सामना गर्न एउटा नयाँ र गजबको उपाय आएको छ, माई बुक कार्यशाला। यो केवल पुराना कथाहरू जम्मा गर्ने तरिका मात्रै होइन, यो त प्रविधिको मद्दतले पुस्ता पुस्तालाई जोड्ने एउटा पुल हो। त्यसो भए यो माइबुक आखिर हो चाहिँ के त? सरल भाषामा भन्नुपर्दा यो एउटा यस्तो कार्यशाला हो जहाँ परिवारका सबै सदस्यहरू एकै ठाउँमा आउँछन्। यसले नोटबुक एलएम जस्ता सजिला एआई टुल्स प्रयोग गर्छ, जसले घन्टौंका कुराकानीलाई पनि सजिलै मिलाइदिन्छ, त्यसको सार निकालिदिन्छ। यसले गर्दा परिवारलाई आफ्ना अग्रजहरूको जीवनका कथाहरू सङ्कलन गर्न, मिलाउन र सधैँका लागि सुरक्षित राख्न एकदमै सजिलो हुन्छ।
माई बुकको सबैभन्दा राम्रो कुरा के हो थाहा छ? यसको लचकता। यसमा दुईवटा छुट्टा छुट्टै तर एकापसमा जोडिएका बाटोहरू छन्, जुन हरेक परिवारको परिस्थितिमा ठ्याक्कै मिल्ने गरी बनाइएको छ। यसलाई दुई बाटो एउटै कथा भन्न सकिन्छ।
हेर्नुहोस् है, यो प्रणालीले कसरी काम गर्छ। पहिलो बाटो हो ट्र्याक ए, अग्रज कथाकार। यसमा परिवारका अग्रज सदस्यले आफै आफ्नो कथा लेख्नुहुन्छ, सायद परिवारबाट अलिअलि प्राविधिक सहयोग लिएर। यो उहाँहरूका लागि हो जो आफ्नो कथामाथि पूरा नियन्त्रण राख्न चाहनुहुन्छ। अनि दोस्रो बाटो ट्र्याक बी, पारिवारिक टिम। यसमा चाहिँ सबैजना नातिनातिनादेखि हजुरबा हजुरआमासम्म सुरुदेखि नै मिलेर माई बुक बनाउँछन्। यो एउटा सामूहिक पारिवारिक परियोजना जस्तै हो। तर बाटो जुनसुकै रोजे पनि यी दुवैको आधार भने एउटै हो, एकदमै बलियो। दुवैमा प्रयोग गर्न सजिलो हुने एआई टुल्स छन्, परिवारलाई केन्द्रमा राखेर बनाइएको छ, अनि एउटा पुस्ताले अर्को पुस्तालाई सिकाउने कुरामा जोड दिएको छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसमा संवेदनशील प्रक्रियाहरू पनि छन्, ताकि पुराना दुःखद यादहरूलाई पनि सम्मान र सावधानीका साथ प्रस्तुत गर्न सकियोस्।
ल, अब पहिलो बाटो ट्र्याक एमा अलिक गहिरिएर हेरौँ न त। यो बाटोमा परिवारका अग्रज सदस्य नै मुख्य लेखक र कथाकार हुनुहुन्छ।
यो भनाइले ट्र्याक ए को भावनालाई ठ्याक्कै समात्छ। म मेरो कथा भन्छु, मेरो परिवारले सुन्छ र प्रतिक्रिया दिन्छ। यसले कथामाथि अग्रजको आफ्नोपन र अधिकारलाई सबैभन्दा माथि राख्छ। यो 8 हप्ताको यात्रा निकै व्यवस्थित छ। सुरुमा अग्रजले म यो कथा किन सुनाउँदैछु भन्ने उद्देश्य स्पष्ट पार्नुहुन्छ। त्यसपछि आफ्ना कथाहरू रेकर्ड गर्न थाल्नुहुन्छ। तेस्रो चरण पारिवारिक पूर्वावलोकन सत्र। यो एकदमै विशेष हुन्छ। यही बेला हो जब उहाँले आफ्नो कथाको पहिलो झलक परिवारलाई सुनाउनुहुन्छ। सोच्नुहोस् त, त्यो क्षण कति शक्तिशाली होला। र अन्त्यमा एउटा आधारभूत माइबुक तयार हुन्छ, जसलाई पछि अझै बढाउँदै लैजान सकिन्छ।
ल, अब जाउँ अर्को बाटोतिर, जहाँ एउटा विरासतलाई सुरक्षित राख्नु साँच्चीकै एउटा टिमको काम बन्छ। यो हो ट्र्याक बी, एक पारिवारिक परियोजना।
अघिको भन्दा फरक यहाँको मूल मन्त्र छ, हामी हाम्रो माइबुक सँगै बनाउँछौँ। यसले नै ट्र्याक बीको सहकार्य र साझेदारीको भावनालाई छर्लङ्ग पार्छ।
यो 10 हप्ताको यात्रा त झन रमाइलो छ। पहिलो हप्तामा सबैजना बसेर एउटा साझा लक्ष्य तय गर्छन्। तेस्रो हप्तामा घरका युवा सदस्यहरूले अन्तर्वार्ताको नेतृत्व गर्छन्। यसले उनीहरूलाई नयाँ कुरा सिक्ने मौका दिन्छ। सातौं हप्तासम्ममा त परिवार मिलेर किताबका च्याप्टरहरू लेख्न थालिसकेका हुन्छन् र 10औं हप्तामा उनीहरूको मिहिनेतको फल माई बुकको पहिलो संस्करण तयार हुन्छ।
यो टिममा सबैको भूमिका लचिलो तर स्पष्ट हुन्छ। अग्रज सदस्य कथाको मालिक हुनुहुन्छ, अन्तिम निर्णय उहाँकै हुन्छ। वयस्क सन्तानले प्रोजेक्ट म्यानेजर र प्राविधिक पक्ष सम्हाल्छन्। र सायद सबैभन्दा रमाइलो भूमिका किशोर वा नातिनातिनाले मुख्य अन्तर्वार्ताकार र एआई नेभिगेटरको काम गर्छन्।
अब यी दुई बाटो त अलग अलग जस्तो लाग्यो होला, हैन? तर यसको वास्तविक सुन्दरता त यी दुई कसरी एक आपसमा जोडिएका छन् भन्नेमा छ।
सिद्धान्त एकदमै सरल छ। जुनसुकै बाटोबाट सुरु गरे पनि हुन्छ र जब परिवार तयार हुन्छ, एउटाबाट अर्कोमा जान पनि सकिन्छ। यो प्रणालीको सबैभन्दा ठूलो शक्ति नै यही लचकता हो।
यसले काम कसरी गर्छ त? हेर्नुहोस् है, परिवारहरूले आफ्नो अहिलेको अवस्था र सहजता अनुसारको बाटो रोज्छन्। ट्र्याक एमा हुने त्यो पारिवारिक पूर्वावलोकन सत्रले अक्सर परिवारलाई अझै धेरै सहभागी हुन मन लाग्ने बनाइदिन्छ। अनि त्यही नै ट्र्याक बीमा जाने एउटा प्राकृतिक ढोका बन्न पुग्छ। मूल सिद्धान्त के हो भने हरेक कथा अन्ततः नयाँ पुस्तासम्म पुग्नै पर्छ।
ल, अब एकछिन सोचौँ, बाटो जुनसुकै होस्, अन्त्यमा यो प्रक्रियाले कस्तो दिगो सम्पत्ति सिर्जना गर्छ त?
पहिला अग्रजका लागि के हुन्छ त? उहाँहरूले एउटा यस्तो किताब पाउनुहुन्छ जसमा उहाँहरूकै आवाज केन्द्रमा हुन्छ। आफ्ना कुरा व्यक्त गर्न सजिला एआई टुल्स प्रयोग गर्ने नयाँ आत्मविश्वास आउँछ। परिवारसँग कम्तीमा एउटा अर्थपूर्ण सुनवाई सत्र हुन्छ र आफ्नो कथा भन्ने यात्रालाई कसरी अगाडि बढाउने भन्ने स्पष्ट बाटो देखिन्छ।
अनि परिवारले के पाउँछ त? यो पनि उत्तिकै महत्त्वपूर्ण छ। उनीहरूले एउटा यस्तो किताब पाउँछन् जसमा सबैका भावनाहरू समेटिएका हुन्छन्। एउटा साझा डिजिटल आर्काइभ बन्छ जुन समयसँगै बढ्दै जान सक्छ। अन्तर्वार्ता लिने, ध्यान दिएर सुन्ने र एआईको सही प्रयोग गर्ने जस्ता नयाँ सिपहरू सिक्छन्। र सबैभन्दा महत्त्वपूर्ण, आफ्नो पारिवारिक इतिहाससँग एउटा गहिरो र जीवन्त सम्बन्ध बनाउँछन्।
र अन्त्यमा एउटा प्रश्न मनमा खेलाउँ त, हरेकको परिवारमा त्यस्तो कुन कथा होला जुन कसैले सुनाओस् भनेर पर्खिरहेको छ? सायद अब ती कथाहरूलाई बाहिर ल्याउने बेला भयो कि?